Engineering is considering the purpose of two pieces of equipment X and Y. In this year's capital budget, the project are not mutually exclusive. Mutually exclusive होइन। The cash outflow for X is 15,000, Y is 20,000. अनि कस्ट अफ क्यापिटल कति छ? 14,000. सबैभन्दा पहिला यसलाई हामीले के गरौँ? टेबल फर इक्विपमेन्ट एक्स है त। फर के को गर्ने पहिला? इक्विपमेन्ट एक्स। हेर त, इयर कति हो? 0, 1, 2, 3, 4। हेर है, त्यहाँ 0 नभए पनि हामीले 0 लेख्न पर्यो। सुरुमा छ, सुरुमा कति इन्भेस्ट गरेको छ? CFAT, cash flow after tax कति छ हेर्नुहोस् त। एक्सको 15,000 माथि ल्याङ्ग्वेजमा दिएको छ, त्यसलाई 0 मान्ने टुडे। अनि रिटर्न कति छ? 5100, 5100, 5100। तपाईँले नबनाए पनि हुन्छ है, ध्यान दिनुहोस् है, मैले बुझाउनलाई हो। ल यस्तो छ क्वेसन, यो नबनाए पनि खासै फरक पर्दैन है, एकैछिन यो नबनाए पनि हुन्छ है। हेर्नुहोस् है, इन्भेस्ट कति गर्नुभयो? 15,000। रिटर्न कति छ त? 51, 51, 51। यो के भयो त? यसलाई कस्तो क्यास फ्लो भन्छ? इभन क्यास फ्लो चाहिँ प्रत्येक वर्षको रिटर्न के छ त? इभन छ। यो क्वेसन बुझ्यो, सधैँ क्वेसन यसरी दिन्थ्यो। अहिले 0 के गरेको छ यहाँ? टुडे दिएको छैन, इन्भेस्टमेन्ट दिएको छैन। अब यसको एमा के सोध्यो? यसको एमा के सोध्यो? हेर्नुहोस् त, एमा के सोधेको छ? Pay back period, pay back period. पिबिपीको formula के हो? Cost of project upon annual CFAT. कति हो कस्ट अफ प्रोजेक्ट? यो जिरोमा 15,000। एनुअल सिएफएटी कति हो? ल कति इयर आउँछ? कति आउँछ इयर हेर्नुहोस् त। 2.94 years, 2.94। Clearly बुझ्यो? तपाईँले कति इन्भेस्ट गर्नुभएको छ? 15,000। प्रत्येक वर्षको इन्कम कति छ? 5100। ल अब डिसिजन के भनेको छ यसले? Which would you select भनेको छ। यसो गरौँला, सबै बोथ प्रोजेक्टको निकाल्यो अनि गरौँला। अब यसको हामीले के निकाल्ने? बीमा NPV, net present value, net present value यसको सर्टकटमा निकाल्न मिल्छ। एनपिभीको फर्मुला के हो? CFAT PVIFA minus NCO, net cash outlay, अथवा इनिसियल इन्भेस्टमेन्ट। यसलाई टेबलबाट गरे पनि हुन्छ, तर टेबलबाट टाइम लाग्छ, यसै सर्टकटमै गर्ने। इभन क्यास फ्लोलाई सर्टकटमा गर्न मिल्छ। सिएफएटी कति हो? 5100। पिभिआइएफए कति पर्सेन्टेज छ? 14%को कति इयर? 4 इयर्स। माइनस लगानी गरेको कति हो? सुन्नुहोस् त, यसरी एकैचोटि गऱ्यौँ भने नानी, एकैचोटि गऱ्यौँ भने पिभिआइएफए, यसरी टेबल बनाएर गऱ्यौँ भने के गर्नुपर्छ फेरि? पिभिआइएफ। तर हामीले इभन क्यास फ्लोलाई डाइरेक्टली सर्टकटमै गर्ने, इभन क्यास फ्लोलाई यो टेबल बनाएर नगर्ने। ल टेबल हेर्नुहोस्, पिभिआइएफए 14%को 4 इयरमा, पिभिआइएफए 14%को 4 इयरमा 2.9131 होइन र? हजुर के भयो?
2.9131 माइनस कति? ल यो इन्टु गर्ने माइनस गर्ने कहाँ? 37। ल यसलाई इन्टु गरेर माइनस गर्नुहोस् त कति आउँछ एन्सर? 139.64 62। सीमा के छ? Internal rate of return IRR, IRR is equal to what? यसको लागि पहिला फ्याक्टर निकाल्ने, cost of project upon annual. कति हो कस्ट अफ प्रोजेक्ट? 15,000। यही एनपी यही आउँछ क्या, यही आउँछ। यही पेब्याक पिरियडको एउटा एउटै फर्मुला हो। कति आयो? अब यसलाई टेबलमा खोज्न पर्यो। एकर्डिङ टु टेबल फर कति, फर कति period? 4 period. The factor lies, हेर है यसलाई पिभिआइएफ टेबलमा खोज्ने। ल खोज्नुहोस् त कहाँ लाइज गर्छ पिभिआइएफ टेबलमा 4 पिरियडमा। जसले जान्ने म त्यही यहाँ सिकाउँछु।
PVIFA
PVIFA 4मा कति? 2.94,
दुईवटा आएछ।
2.9197, 2 पोइन्ट कति भेटियो? एउटा 97 भेटियो, एउटा 91 हो कि नै? 91 र 97 को बिचमा हुन्छ नै। सुन न, 91, 92, 93, 94 हुँदै अनि बल्ल कति हुने हो? दुईवटा स्टेप हेर कि पछाडिको 2.91 आयो कि, अनि यता 97 छ हो कि नै?
91। दुईवटाको बिचमा पऱ्यो।
अनि दुईवटाको बिचमा कतिको बिचमा पर्यो?
39।
13 र 14 को बिचमा पर्यो। कसले जाने नै हेर्न? तिमीले जान्यौ नै? तिमीले जाने स्मृति भाइले जाने, तिमीले जान्यौ नै? यहाँ हेर, एकदम ध्यान दिने है, यो जान्नै पर्यो। यो पिभिआइएफ टेबल 4मा जाऊ, 2 पोइन्ट कति चाहियो हामीलाई? 94, 2.91 आयो। अनि 91, 92, 93, 94 हुँदै 97 हुने हो भनेको 14, 13 र 14%को बिचमा है। Lies between 13% and 14%. Clear? Here HR कति भयो? 14। लोवर रेट कति भयो? 13। एक्चुअल फ्याक्टर कति भयो? एक्चुअल भनेको यो 2.94। यो 2.94 आउँछ, अझै बढी आउँछ? ओन्ली 2.94 आउँछ। हेर जति आउँछ सबै लेख्ने के, डिभाइड गरेर 117 ल यति लेखौँ के, 4-5 स्टेपसम्म लेख्ने, 4 स्टेपसम्म। ल 2.94117। अब हेर्नुहोस् त फ्याक्टर रेट HR, factor rate यसलाई हेर्नुहोस् है, उयो के हायर रेट 14%मा कति आएको थियो? यहाँ हेर्दा हेर्नुहोस् त 14%मा कति आएको थियो? 4को 14मा 2.913, अनि लोवरमा 13मा कति आएको थियो? 9745। हेर्नुहोस् है, उयो 94, 91 र 97को बिचमा पर्छ हो कि नै? यो 2.94 हो कि नै? 91 र 97को बिचमा पर्छ। अब इन्टरपोलेसन गर्छौँ है, बाई ल आइआरआरको फर्मुला के अरे? Lower rate plus factor rate LR minus actual factor, factor rate सबले आएर यो इभनमा यहाँ एक्चुअल फ्याक्टर यो हुन्छ, अनइभनमा यो हुँदैन। फेरि अनइभनमा माथि एनपिभी हुन्छ, इभनमा यहाँ दुईवटा हुन्छ, तल पनि दुईवटा हुन्छ। अहिले यो इभनमा, सरी इभनमा, अनइभनमा माथि के हुन्छ? एउटा मात्रै हुन्छ। त्यो फर्मुलामा कन्फ्युजन हुँदैन। फेरि यो हामीले के कुनवाला गरिरहेछौँ? फ्याक्टरवाला। इभनमा यसरी गरेछौँ, अनइभनमा हामीले के गर्छौँ? एनपिभीबाट गर्छौँ, फ्याक्टरबाट गर्नु गाह्रो हुन्छ। ल अब लोवर रेट कति हो? 13। Factor rate LR, actual factor कति छ? फ्याक्टर रेट HR 14 minus 13, 14 minus 13 त एक भयो, केही गर्न परेन। यो माइनस गर्ने, माइनस गर्ने, डिभाइड गर्ने, प्लस गर्ने, कति आउँछ? ल गरिहाल्नुहोस्, एकैचोटि क्यालकुलेटरमा पनि निक्लिन्छ। 13.55%। हेर्नुहोस् है, हामीले इभनको सबै निकाल्यौँ, कुनको? एक्सको। अब अनइभन वाइको सबै निकाल्छौँ, अनि बल्ल के गर्ने? डिसिजन दिने। फर इक्विपमेन्ट why, ल एमा के निकाल्न भनेको छ? Calculation of payback even cash flow कि अनइभन क्यास फ्लो? अनइभन क्यास फ्लोलाई टेबल बनाएरै गर्नुपर्छ। इयर कति छ? सिएफएटी कति इन्भेस्ट गरेको छ? 20,000। अनि वानमा कति छ? 6,500, 8,500, 7,500, 8,500। यो त क्वेसन हो। अब पेब्याक पिरियडमा के गर्नु पर्यो? क्युमुलेटिभ गर्नु पर्यो। के गर्नु पर्यो? ल क्युमुलेटिभ गर्नुहोस् त कति आउँछ नानी? माइनस 20,000 प्लस कति? 6,500 गर्नुहोस् नानी।
5 7 0 5 7 0 1
नाइ 6500 जोड्दा
1 3 5 0
135, अनि यो जोड्नुहोस्
5,000
5,000 माइनस होइन
1,500
2,500। अनि यति बुझ्नु पर्यो है। इभनमा डाइरेक्टली फर्मुला लाउने, अनइभनमा के गर्नु पर्यो? क्युमुलेटिभ गर्नु पर्यो। अब पेब्याक पिरियडको फर्मुला के हो ल भन्नुहोस्? Minimum year plus amount to be recover from maximum year, maximum years. ल हेर्नुहोस् के भनेको, माइनसको अन्तिम कहाँ हो? यहाँ यो यो अनि कुन लिने? यो 2, यहाँ माइनस छ भनेको म्याक्सिमम इयरबाट कति चाहियो? 5000। अनि म्याक्सिमम इयरको सिएफएटी कति हो? 7500। यसलाई डिभाइड गर्नुहोस्, प्लस गर्नुहोस्, 2 पोइन्ट इयर्स। ल, यसरी इभनमा हेर्नुहोस्, आज घरमा गएर इभन कसरी गरेँ, अनइभन कसरी गरेँ, कम्पेरिजन गर्ने, अनि बल्ल बुझिन्छ। फेरि अनइभन सुन्नुहोस् न, इभनलाई पनि यसरी गर्न मिल्छ, यति धेरै किन टाइम वेस्ट गर्ने, होइन र? त्यही भएर इभनलाई सर्टकटमा गर्ने, अनइभनलाई त अप्सनै छैन, यसरी गर्ने। Decision net present value calculation of net present. सुन्नुहोस् है, कसैले एनपिभी र आइआरआर एकैचोटि निकाल्छ, हामीले के गरौँ, फ्याक्टरबाटै गरौँ, पहिला एनपिभी निकालौँ अनि फेरि गरौँला। सिएफएटी कति हो? -20,000। अनि पिभिआइएफ कति हो? टेबलमा जहिले पनि पिभिआइएफ, यस्तो टेबलमा जहिले पनि पिभिआइएफ एट the rate अनि प्रेजेन्ट भ्यालु अनि एनपिभी। ल, अब 14%को जिरोमा जहिले पनि 1 हुन्छ, जिरोमा टेबलमा हुँदैन। पिभिआइएफ इक्जाममा त्यो पिभिआइएफ हेर्दा पिभिआइएफ हेर्छ, एफभिआइएफ हेर्छ, अलिक गढेर हेर्नु पर्यो, टेबल हेर्नु पर्यो। पिभिआइएफ 14%को 1मा कति हो?
0.8772
2, 0.9,
7695
0 point
675
0 point
5921
into गर्दा कति आयो? -20,000। यो
5701.8 6540.75 5062.5 5032.84
8 जोड्नुहोस् त, यो जोडेर यो घटाउनुहोस्,
2337.9।
2337.9। ए यसरी के आयो त? एनपिभी पोजिटिभ आयो। सोधे हेर्नुहोस् त, के सोध्यौँ? आइआरआर होइन र? Internal rate of return IRR is equal what? सुन्नु त, आइआरआर भनेको एउटा प्लस एनपिभी हो, अर्को के अरे माइनस एनपिभी हो। ध्यान दिनुहोस् है, पहिला एउटा प्लस एनपिभी निकाल्ने, एउटा माइनस एनपिभी निकाल्ने, अनि के गर्ने अरे इन्टरप्रिटेसन गर्ने हो। अब इक्जाममा फ्याक्टर गर्ने, त्यसलाई टेबलमा हेर्ने, फेरि गर्दा टाइम लाग्न सक्छ। त्यही भएर के ट्रिक लाउने भन्दा 14%मा के आएछ? प्लस आयो हो। फ्याक्टरबाट गरौँ कि डाइरेक्ट गरौँ? डाइरेक्ट सिकाउँ के। सुन्नुहोस् है, आखिरी प्लस एनपिभी त आइसक्यो त, प्लस आयो नै, त्यो 14 त क्वेसनमै दिएछ। एनपिभी त यदि एनपिभी निकाल्न नपरेको भए फ्याक्टरबाट गर्नुपर्छ, त्यस्तो त हामीलाई सोध्दैन। त्यही भएर एनपिभी सँगसँगै के पनि निकाल्ने, आइआरआर पनि निकाल्ने। अब हेरे के अरे, जहिले पनि यो भ्यालु र पर्सेन्टेजको रिलेसन इन्भर्स उल्टे हुन्छ, अपोजिट हुन्छ। जति हामीले यो पर्सेन्टेज बढाउँदै जान्छौँ नि, रेट के हुँदै जान्छ? घट्दै जान्छ। पर्सेन्टेज बढ्यो भने सरी एमाउन्ट घट्छ, पर्सेन्टेज घट्यो भने एमाउन्ट के हुन्छ त? बढ्छ। अब यहाँ हेर्नुहोस् त, हो यो आइआरआरको लागि के आइसक्यो अरे? प्लस आइसक्यो, प्लस एनपिभी आइसक्यो। अब माइनस एनपिभी निकाल्नलाई के गर्ने? के गर्ने? यो यसलाई बढाइदिएपछि एमाउन्ट के हुन्छ त? घट्छ।
बढीमा अनइभन क्यास फ्लोमा बढीमा 5-6 सम्मको डिफ्रेन्स लिन पाइन्छ। क्लियर? त्योभन्दा धेरै नलिने। कसैले 10सम्म पनि लिएको छ, तर डेभिएसन त सम्म नजिक भएको राम्रो हो नि त, डेभिएसन त्यसको डिफ्रेन्स। त्यही भएर यहाँ 14मा गऱ्यौँ हामीले, 15, 16, 17, 18, 19, 20मा हेरौँ न त। अब 6को ग्याप लिगौँ। तिमीले 5को ग्याप लिनु पायो। खास त 14, 15, 16, 17, 18 गर्दै गएको राम्रो।
19मा गर्दा हुन्छ।
ठिक छ, त्यो त हामीलाई थाहा छैन नि त। ठिक छ, हामीलाई थाहा छैन, थाहा नभए फेरि गर्नु पऱ्यो। मैले कतिमा लेखेँ? 14, 15, 16, 17, 18, 19, 20मा लेखेँ कि है त। तिमीले चाहे 19मा लेख्यो, 20, 21, 22 जतिमा लेख्यो खासै फरक पर्दैन। ल अब यहीँ साइडमा, यहाँ साइडमा ठाउँ छैन भने तलपट्टि छ, साइडमा ठाउँ छ। ल पिभी हिजो योभन्दा अगाडिको क्वेसन मैले फ्याक्टरबाट सिकाएको छु। अब हामीले सबै क्वेसन फ्याक्टरबाट गर्दैनौँ, यसरी नै गर्छौँ। क्लियर? ल अब पिभिआइएफ एट the rate कति? 14 थियो, 20मा हेरौँ। फेरि 20 गर्नुपर्छ भन्ने पनि छैन कि, कसैले 21मा गर्ला, कसैले 19मा गर्ला। ओके, 5-7 नम्बरको डिफ्रेन्समा गर्न पाइयो, धेरै ठुलो ग्याप लिन पाइएन। ल ल निकाल। पिभिआइएफ 20%को 0मा 1, 20%को 1मा हेर्नुहोस्, पिभिआइएफ 20%को 1 0.8 अनि 0.2मा हजुर
6 9 4
0.57
0.57 8 0 4 4 8
0.4823। ल इन्टु गर्नुहोस् त। अब यो ओरिजिनल यसलाई मल्टिप्लाई गर्ने हो नि सुरुकोलाई, नानु इन्टु गर्नुहोस् त यसलाई 6500 इन्टु त्यो 0.8333। अनि इक्जाममा झुक्किएर यसलाई मल्टिप्लाई गर्छ, त्यो होइन नि मोहन, यो इन्टु यो कति आयो सुरुको? ठिक छ,
541 6.45 5905 2.4 4340.25 4099
4099।
9.55।
ल अब यति जोड्नुहोस्, यो घटाउनुहोस्। प्लसमा आयो भने फेरि अझ जानुपर्छ, माइनसमा आयो भने ओके। हेर्नुहोस् है, हामीलाई माइनस चाहिएको, यहाँ प्लसमा आयो भने अझै फेरि हामीले माथि 22-23तिर सल्भ गर्नुपर्छ। माइनसमा आयो भने सक्यो यत्तिकै। कति आउँछ यो जोडेर त्यो घटाउँदा? यति प्लस आउँछ कि नेगेटिभ हो? ल नेगेटिभ आयो भने ओके। यहाँ पोजिटिभ आएको भए के गर्नु पर्थ्यो? अझै माथि जानु पर्थ्यो क्या, त्यो ख्याल गर्ने नि। फेरि एउटा प्लस एउटा माइनस चाहिन्छ। ल माइनस आयो, कति माइनस आयो? 241 पोइन्ट। ल हेर्नुहोस् है, एउटा पोजिटिभ एनपिभी चाहिन्छ, एउटा नेगेटिभ। हामी पर्फेक्टली अब भयो, यो प्लस यो माइनस। अब हामी बल्ल इन्टरपोलेसन गर्छौँ है। इन्टरपोलेसन here HR कति? 20%, एलआर कति? 14%।
ल एनपिबी एट एचआर, एचआरको कति आयो? 241.35। लोवरको कति छ? 233 9, 2337.9 बाई हेर्नुहोस् है, जहिले पनि यो माइनस माइनस तल के हुन्छ? प्लस हुन्छ। ल यो जोड्नुहोस् त रिचा,
5 7
कति अरे?
5 7 9
2579। ल यसलाई डिभाइड गर्नुहोस्, इन्टु गर्नुहोस् अनि 14 जोड्नुहोस्, कति आयो?
9 4 4
19 पोइन्ट। अब बुकमा ओल्ड is गोल्डमा यो पर्सेन्ट मिले पछाडिको नमिलेर केही हुन्न। हाम्रो ग्याप 6को ग्याप छ, अब बुकले कतिको ग्याप लिएछ? बढीमा 5-6 नम्बरभन्दा बढीको ग्याप नलिने है, त्योभन्दा बढी ग्याप नलिने। अगाडिको मिल्नै पऱ्यो, पछाडिको थोरै पोइन्ट फरक आएर खासै फरक पर्दैन। ल सुन्नुहोस्, फर्स्टमा हेर्नुहोस् त, पढ्नुहोस् त नानु। फर्स्टमा यक्सको पिबिपी कति छ? जस्तै हामीले पेब्याक पिरियड निकाल्यौँ नि, पिबिपिएक्स पिबिपिवाई, डबल लेख्न पर्दैन, लेखे पनि केही भएन। यक्सको कति छ अरे? 2 पोइन्ट, वाइको कति निकालेको हेर्नुहोस्, 674। ल जे आएछ। अब सुन्नुहोस्, यो प्रोजेक्ट माथि क्वेसनमा पढ्नुहोस् त, the project are not mutually exclusive underline लगाउनुहोस्, not mutually exclusive underline लगाउनुहोस्। माथि क्वेसनमा projects are not mutually, mutually भनेको के अरे? Best of the best choose गर्ने है। म्युचुअल्ली होइन भने यो के हो त? इन्डिपेन्डेन्ट हो। भनेको यो प्रोजेक्टको लाइफ कति छ? 4 इयर। त्यहाँ हेर्नुहोस् त, 1 2 3 4 छ कि नै? हेर्नुहोस् ल, हेर्नुहोस् त कति वर्ष यसलाई हामीले लाइफ कति दिएको छ त्यहाँ? म्याक्सिमम् कस्ट रिकभरी पिरियड दिएन भने 4 वर्ष। 4 वर्षभन्दा अगाडि पे ब्याक पिरियड जति कम भयो त्यति राम्रो। पे ब्याक पिरियड के भएको राम्रो अरे? कम भएको राम्रो। यदि म्युचुअल्ली प्रोजेक्ट हो भने कुन राम्रो? सबभन्दा कम कसको छ? यो 2.67 कम हो नि। म्युचुअल्ली बनेको भए project Y are selected. Clear? यो त not mutually, त्यही भएर 4भन्दा दुइटै के छन् त? कम छन्। Both project are accepted because these project are independent project, not mutually. म्युचुअल्लीमा राम्रोको पनि राम्रो, म्युचुअल्लीमा म्युचुअल्ली होइन भने कन्डिसन राम्रो भयो भने सबै चुज गर्न सकिन्छ। क्लियर? यदि यो 5 आएको भए के हुन्थ्यो? यो चुज हुन्थेन। मिनिमम कति हो? 4भन्दा कम आएको राम्रो। त्यही भएर म्युचुअल्ली भएको भए एउटा मात्रै राम्रो भन्नुपर्छ है, दुइटै राम्रा छन्।
दुइटै बेस्ट छ। बेस्टको पनि बेस्ट कुन छ त? 2.67 यो छ। कम भएको राम्रो पेब्याक पिरियड, लगानी गरेको पैसा जति छिटो रिकभर भयो त्यति राम्रो। तर यो म्युचुअल्ली होइन नि त। त्यो डिसिजनमा के लेखौँ? बोथ मेसिन भन्ने के भन्छ त? Both equipment are select because their PBP is less than maximum cost recovery period. यो फोरलाई नै म्याक्सिमम कस्ट रिकभरी पिरियड मानौँ, म्याक्सिमम कस्ट रिकभरी है। यो म्युचुअल्ली होइन, इन्डिपेन्डेन्ट हो। म्युचुअल्ली होइन भने चाहिँ दुइटै प्रोजेक्ट के छ त सिलेक्ट गर्न सक्छौँ, किन भन्दा तिनीहरूको पेब्याक पिरियड के छ त म्याक्सिमम कस्ट रिकभरी पिरियड फोरभन्दा के छ त कम छ। लेख्न सकिन्छ है, तर लेख्नु चाहिँ पर्यो। अब हेर्नुहोस् बीमा के सोधेको डिसिजन, एनपिभी। ल हेर्नुहोस् एनपिभी एक्स एनपिभी वाई भन्नुहोस् मलाई। यक्सको कति आएछ? यक्सको प्लस आयो कि माइनस आयो? हामीले त प्लस लेख्यौँ त, हामीले माइनस आएको थियो यक्सको, भन्नुपर्छ नि मलाई। यो माइनस हो, यो माइनस भन्नुपर्छ नि, यो माइनस हो। ल माइनस रहेछ है। त्यो त तपाईँले भन्नु यो इन्टु गरेर घटाउँदाखेरि पक्का माइनस हो नि। ओके, सजिलो छ कि यो च्याप्टर राम्ररी पढ्ने भने। ल हेर्नुहोस् एनपिभी एक्स कति आएछ? रुपिस माइनस 100 कति आएको थियो? 39 पोइन्ट कति? 62 आएछ माइनस। अनि वाइको कति आएछ सुरुमा हेर त, एनपिभी वाइको एनपिभी होइन, सुरुमा एनपिभी 14%मा 2337.90। ल ल हेर्नुहोस् है, अब सुन्नुहोस् त, यहाँ एनपिभी पोजिटिभ भएको राम्रो, म्युचुअल्लीमा पनि यही राम्रो, इन्डिपेन्डेन्टमा पनि कुन राम्रो? यो नेगेटिभ आएको त सिलेक्ट गरिँदैन, त्यही भएर प्रोजेक्ट अथवा equipment X sorry Y is selected because its NPV is positive. दुइटै पोजिटिभ आएको भए बोथ प्रोजेक्ट are selected. किन भन न, यो त म्युचुअल्ली त होइन। यदि म्युचुअल्ली भएको भए दुइटै पोजिटिभ आएको भए के हुन्थ्यो फेरि? ठुलो आइआरआर बढी भएको राम्रो, पेब्याक पिरियड कम भएको, सरी पेब्याक पिरियड कम भएको राम्रो, एनपिभी बढी भएको राम्रो। यो बढी कि यो बढी? यो माइनस त सिलेक्ट गरिँदैन है त। ल ल डिसिजनमा लेख त, equipment Y is select because its NPV is positive, because its NPV is positive. Negative त चुज गर्ने कुरै भएन। दुइटै पोजिटिभ भएको भए यो केसमा के लेख्थ्यौँ? Both project are selected. Mutually भनौँ भने फेरि पोजिटिभमा पनि जुन ठुलो छ त्यो राम्रो हुन्छ।
छुट्टै भन्छ म्युचुअली भनेर।
अब क्वेसन साइलेन्ट छ भने त म्युचुअल्लीबाटै डिसिजन दिने हो है। क्वेसनले म्युचुअल्ली भनौँ, म्युचुअल्ली
म्युचुअली अनुमान एउटा मात्रै चुज गर्ने राम्रो होला।
राम्रोवाला चुज गर्ने, इन्डिपेन्डेन्ट भनौँ अथवा म्युचुअल्ली भनेन भने कन्डिसन पुरा भयो भने जम्मै चुज गर्न सकिन्छ भन्न पऱ्यो।
सीमा आइआरआर एक्स, एक्सको आइआरआर कति निकालेछौँ हेर्नुहोस् त, 13 पोइन्ट कति निकाले हम? 54। वाइको 19.4, हजुर 3। अब हेर्नुहोस् त, हाम्रो क्वेसनमा कस्ट अफ क्यापिटल कति दिएछ? आई लेख्छ कसैले, कसैले के लेख्छ? 14%। हेर्नुहोस् है, आइआरआर योभन्दा बढी हुनु पर्यो नानु, आइआरआर यो कस्ट अफ क्यापिटलभन्दा के हुनु पर्यो? बढी भएको राम्रो। यो छ र यो नराम्रो, यो राम्रो। क्लियर? आइआरआर पनि के भएको राम्रो? बढी भएको राम्रो। बढी कुन मानेमा? 14% छ, कस्ट अफ क्यापिटल क्वेसनमा दिन्छ, त्योभन्दा बढी भएको राम्रो। दुइटै 14%भन्दा बढी भएको भए बोथ प्रोजेक्ट are selected हुन्थ्यो। तर यहाँ के हुने भयो? यो त सिलेक्ट हुने भएन, यो कस्ट अफ क्यापिटलभन्दा पनि कम छ त्यसको, भने कुन प्रोजेक्ट सेलेक्ट हुने भयो? Why. Project भन्नु र इक्विपमेन्ट भन्नु के भयो त? एउटै। ल लेख, equipment Y is selected because its IRR is greater than cost of capital. ल, equipment Y is select because its के IRR is greater than cost of capital. ल हेर्नुहोस् है, डीमा मेरिट्स एन्ड डिमेरिट्स अथवा एडभान्टेजेस अर डिसएडभान्टेजेस सोधेको छ, पेब्याक पिरियड, एनपिभी, आइआरआरको। अनि यो पिपिपी भनेको नन डिस्काउन्टेड एप्रोच हो, एनपिभी र आइआरआर भनेको के अरे? डिस्काउन्टिङ एप्रोच हो। त्यही भएर अब एडभान्टेजेसमा जति सक्दो राम्रो भनेर भन्न पर्यो, डिसएडभान्टेजेसमा यो नराम्रो छ भनेर लेख्न पर्यो, होइन र? यो गर्दैन, यस्तो गर्छ भनेर लेख्नु पर्यो कि। एडभान्टेजमा it is simple, easy to standard. Pay back period त घरमा गएर हजुरबुवा हजुरआमालाई भने नि बुझ्नुहुन्छ, लगानी गरेको यति हो, यति वर्षमा उठ्छ भनेर कति सजिलो हो, कति सजिलो बुझ्नलाई। तर एनपिभी भनेको के हो, आइआरआर भनेको के हो भन्न त बुझ्न गाह्रो छ नि त। त्यही भएर यो के छ अरे? Easy to understand. अनि सिम्प्लिसिटी, एकदम सिम्पल छ, कति सजिलो छ पे ब्याक पिरियड निकाल्न, कस्ट अफ प्रोजेक्ट अपन अनि डिभाइड गर्ने। अनि वाइड युज, एकदम धेरै युज हुन्छ, एकदम धेरै कमन मान्छेले पनि युज गर्न सक्छ, होइन? एनपिभी निकाल्न त के टेक्निक चाहियो नि त, तर पे ब्याक पिरियडलाई खासै त्यस्तो टेक्निक चाहिँदैन नि त। अनि बेस्ड अन क्यास फ्लो, अब यी सबै बेस्ड अन क्यास फ्लो भन्न मिल्छ, सबैको एडभान्टेजेसलाई बेस्ड अन क्यास फ्लो लेख्नै मिल्छ, यो क्यास फ्लो दिएको हुन्छ नि त हामीलाई। अनि it is suitable for short term, payback period normally short टर्मको लागि एकदम सुइटेबल हुन्छ। यसको disadvantages, it is ignore the time value of money, time value of मनीलाई यसले के गर्दैन? कन्सिडर गर्दैन, इग्नोर गर्छ है। It ignores the timing of cash flow, Cash फ्लोको timing पनि हेर्दैन यसले, कहिले इनफ्लो भयो कहिले आउटफ्लो भयो भनेर। अनि it ignores cash flow after the PBP, payback period निक्लिसकेपछि पनि त क्यास फ्लो हुन्छ नि, हामीले टेबल बनाएर गर्दाखेरि त्यसपछि पोजिटिभ आउँछ नि, त्यसलाई इग्नोर गर्छ यसले। पेब्याक पिरियड पछिको क्यास फ्लोलाई यसले के गर्छ? जुन कमाइसक्यो त्यसपछिको क्यास फ्लोलाई यसले के गर्छ त? इग्नोर गर्छ है त। यसै गरी एनपिभीमा it consider all cash flow, होइन, यसले अल क्यास फ्लोलाई इग्नोर गर्छ। यसले अल क्यास फ्लोलाई इग्नोर नगर्न पनि सक्छ क्या, यसले अल क्यास फ्लोलाई के गर्छ? कन्सिडर गर्छ। It is true measure of profitability, यसले एक्ज्याक्टली सबैभन्दा सुपेरियरै के हो त भन्दा एनपिभी एप्रोच हो। It is based on the concept of timing, Cash फ्लोको टाइमिङलाई पनि हेर्छ यसले। अब डिसएडभान्टेजमा difficulty in selection of discount factor, जुन हामीलाई क्वेसनमा 10% 12% दिन्छ नि, एक्चुअल लाइफमा त्यो के गर्न फाइन्ड आउट गर्नै के हुन्छ त? डिफिकल्ट हुन्छ। हामीलाई पो क्वेसनमा 10% 12% दिन्छ र है, त्यो डिफिकल्ट छ। अनि sensitive to cost of capital, त्यही कस्ट अफ क्यापिटलप्रति यो के छ त? सेन्सिटिभ छ। अनि ल्याक अफ सिम्प्लिसिटी, यो सिम्प्लिसिटी छ भने यो सिम्पल छैन, यसलाई फ्याक्टर युज गर्नु पर्यो, टेबल हेर्नु पर्यो, फर्मुला लाउनु पर्यो, अलि हार्ड छ यो सिम्पल छैन भने लेखिदिने। अनि आइआरआरमा consider time value of money, यसले टाइम भ्यालु अफ मनीलाई के गर्छ? कन्सिडर गर्छ। बेस्ड अन क्यास फ्लो सबैमा लेख्न मिल्यो। Useful to achieve the firm goal, फर्मको goal achieve गर्नको लागि यो के हुन्छ? युजफुल हुन्छ। कस्ट अफ क्यापिटलभन्दा बढी भएको राम्रो भन्छौँ नि हामीले। अनि कन्सिडर टोटल क्यास फ्लो, यसले टोटल क्यास फ्लोलाई के गर्छ? कन्सिडर गर्छ। यहाँ र यहाँ एउटै छ। अनि यसको आइआरआरमा डिफिकल्टी इन क्यालकुलेसन, यसको पनि लेख्न मिल्यो, यसको पनि लेख्न मिल्यो। क्यालकुलेसन गर्न अलिक डिफिकल्ट छ, होइन? अनि पोसिबिलिटी अफ मल्टिपल आइआरआर, जुन हामीले आइआरआर निकाल्छौँ नि, त्यो आइआरआर धेरै निक्लिने चान्स बढी हुन्छ, होइन? एउटाबाट हेर्दा एउटा, अर्को अर्को आइआरआर आउने चान्स बढी हुन्छ। अनि मिसलिडिङ एजम्सन, यसले मिसलिडिङ पनि गर्न सक्छ। त्यसलाई मिसलिडिङ एजम्सन पनि हामीले के गर्छौँ? भन्छौँ। यसरी बुझेर यसको चाहिँ तपाईँले गुगल गर्ने, हेर्ने, खोज्ने, योभन्दा सजिलो पनि हुनसक्छ, खोज्ने अनि पढ्ने। यो चाहिँ प्रायः जसो इक्जाममा यहाँ धेरै नै सोधेको छ, प्रायः जसो यो मात्रै, यो मात्रै, यो मात्रै पनि इक्जाममा सोध्न सक्छ। ल, यो भइयो। भोलि तिमीहरूले।